एकदम उताबाट चाहिँ हाँसको पाल्टी आयो त्यस्तो बयाल जुरेर होइन।
पाइप पनि ल्याइसक्यो, पाइप पनि ल्याइसक्यो,
हजुर।
हाँस त बराबर हट्छ नि माथि छात्तै,
पाइप पनि ल्याइसक्यो
हो, तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्।
हाँस एकदम टन्न यस्तो पाक जुरेर हट्छ माथि।
कम्पनीको पनि इमेल, कम्पनीको इमेल
हजुर।
त्यहाँदेखि चाहिँ नि एउटा चाहिँ मुसो खोलामा बग्ने रहेछ, गारमा बग्ने रहेछ।
बनाउनु भयो।
अरू हाँसलाई चाहिँ नि त्यहाँ केही पत्ता एउटा हाँसलाई त्यो दिगो बग्ने बेला आफ्ना नदीमाथि देख्ने बेला एउटा हाँसलाई दया आयो। अब चाहिँ नि त्यो मुसोलाई म उतार्छु भनेर त्यो बगाल छोडेर त्यो गङ्गामा गयो हाँस र त्यो बग्ने मुसोलाई बाहिर तान्यो। बाहिर तान्ने बेला अब रोजा मुसो कस्तो हुन्छ, एकदम च्यापच्याप भएको, त्यसलाई हाँसले लेगालेर चाहिँ बाहिर किनारमा ल्याएर आफ्नो पागले त्यसलाई ढोग्यो,
र अरू तिमीसँग भेट भएको छ ल्याएको हुनुहुन्थ्यो, कतै हुनु।
तताउन आएको त, गरम गर्न आएको त। पागले ढोग्ने बेला त्यो मुसो चाहिँ भित्र जाग्यो, त्यो हाँसको पाग त्यसले भित्र काट्यो, गर्दक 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 हाँसका पाग काटेले मुसाले। काटिसकेपछि अब ल मुसो त बाँच्यो होला, म त उड्छु, बगाल भेटाउँछु, साथै भेटाउँछु भन्ने हाँस उड्ने बेला अब पगेरा भए उड्दो बद्रेको गलियो हाँस। अहो, हाँसले भन्यो आफै सिलुक हाल्यो। उताबाट आयो हुन्न कि चरा मानासरोवर हाँस, अबुझको साथ लागि पागाटी भो मेरो विनाश भन्नु भन्नु त्यो चराले हाँसले भन्ने बेला। तर मुसो जाने अबुझा उठायो, हाँस बुझाउ भएर त्यस्तो गरेर अबुझाउ त्यस्तो काम गर्यो क्या। त्यो हो छोटकरीमा भन्ने आएला।
ठिक हो, ठिक हो। तपाईँले त्यो हाँस भनेर यो तालचरीलाई भन्नुभयो, त्यो करेन्टको।
हाँस भन्ने एउटा चाहिँ पानीमा आउने एउटा चाहिँ अब तपाईँको चाहिँ मङ्सिरको असोज कार्तिकको महिना त यता मधेसतिर जान्छ, जाने बेला टन्न देखिन्छ यहाँबाट, यता जाने बेला हामी देख्दैनौँ त हाँसलाई।
पानीमा हाँस बौला, हाँस बौला
हाँस बगुला हुन्छ त एउटा।
तराईबाट माथि आउने एउटा पुलिकोहरू झार्ने
हो, त्यही बगाल टन्न माल जोड्न हट्छ कहिले देख्नु होला। अब चाहिँ कार्तिक
मालचरी, मालचरी।
मालचरी, मालचरी,
हो, मालचरी।
त्यो त्यसलाई भन्छ हाँस।
मालचरी कराङ कुरुङ भन्छ उतातिर चाहिँ, कराङ कराङ कराङ।
हो हो, त्यो त्यसले गरे हो त्यो हो।